नमस्कार, सम्पूर्ण न्युज नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सुरेन्द्र खड्का। म आज भक्तपुरदेखि 13 किलोमिटर माथि हाइटमा रहेको नगरकोटमा आएको छु। नगरकोट भनेपछि देश तथा विदेशबाट धेरै मात्रामा पर्यटनहरू आउने र भित्रिने यो एउटा पर्यटकीय स्थल हो। खास गरी यो नगरकोटमा त्यस्तो पर्यटनहरूलाई आकर्षण गर्ने के कस्ता कुराहरू छन् त? यहाँको मुख्य विशेषता भनेकै हिमाल हो, जसको काखमा यहाँ आएर हिमाल मुस्कुराइरहेको हिमाललाई हेर्दै चिसो हिमालको हावालाई स्पर्श गर्दै उस हिमालको काखमा लुटुपुटु गर्न पाइन्छ र धेरै जस्तो कार्य व्यस्तताको जीवन र बोझ बनिरहेको जीवनलाई रिफ्रेस गर्नका लागि यहाँ आएर पर्यटनहरू रमाउने र खुसी हुने गर्दछन्। साथसाथै यहाँ आउँदा आउँदै बाटामा झुलुङ्गे पुलहरूको पनि मजा लिउने गर्छन् पर्यटनहरूले र थोरै नगरकोटबाट लगभग 2 किलोमिटर अगाडि जाने हो भने जिप लाइनको पनि सेवा सुविधा छ र त्यहाँबाट पनि रमाइलो गर्न सक्छन्। र यहाँ नगरकोटमा आएर धेरैजसो मैले चाहिँ के देखेँ, म पनि पहिलो फर्स्ट टाइम चाहिँ नगरकोटमा आएको। यहाँ आउँदै गर्दा यहाँ चाहिँ रमाइलो अझ कसरी वातावरणलाई रमाइलो बनाइराखेका छन् त पर्यटनहरूले, यो दृश्यमा पनि तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ पिकनिक गर्ने, आफै पकाउने र नाच्ने गाउने जस्ता चाहिँ रमाइला रमाइला कार्यक्रमहरू गरेर नगरकोटलाई झन् चाहिँ आनन्दमय चाहिँ बनाइराखेको देख्न सक्छौँ। र त्यसो गर्दै यहाँ चाहिँ हिउँदयाममा अलिकति चिसो हुने र हिमपात हुने, अन्य अन्य समयहरूमा पनि उपत्यकामा गर्मी भयो, त्यस्तो चाहिँ गर्मी महसुस भएदेखि मानिसहरू चिसोको आनन्द ल्याउनका लागि भए पनि स्वच्छ हावापानी वातावरणको महसुस गर्नका लागि पनि नगरकोट आउने चाहिँ देखिरहेको छ र नगरकोट यस कारण नै चाहिँ लोकप्रिय पर्यटकीय स्थलको रूपमा उदाइरहेको छ। खास गरी नगरकोट यति धेरै लोकप्रिय बन्दैछ कि यसले गर्दा नेपाल सरकार र नेपालीलाई पनि चाहिँ एउटा खुसी र एउटा फाइदा पनि हुन्छ। त्यसले गर्दा त्यसमा भएको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, त्यसको तिनै तहको सरकारको यहाँ ध्यान पुगोस् र यहाँ थप चाहिँ पर्यटन प्रवर्धनका विकासहरूमा चाहिँ थप मद्दत पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।